विगतदेखि नयाँ वैकल्पिक दल भनेर आम मतदाताहरूले मत दिने गरेको त्यो विगत त देख्नु भएको छ नि, होइन? अहिले पनि त्यसै भन्दैछन्।
हो, विगतमा यो देखिएको थिएन।
त्यो चुनौती पनि होला तपाईँलाई।
विगतमा सिंहदरबार जलेको अवस्था थिएन। सिंहदरबार जलाउँदा खुसी मनाउनेहरू कुनै पार्टीमा प्रवेश गरेका थिएनन्। बारबारा फाउन्डेसन सरकारमा आएको थिएन। तिब्बतियनहरूको एक्जाइल गभर्मेन्ट सिंहदरबारमा गएर कङ्ग्रेचुलेसन दिएको थिएन। अमेरिकन युथ काउन्सिलका मान्छेहरू सरकारमा आएका थिएनन्। आज कम्प्लिटली अवस्था बदलिएको छ। हो, हिजोका ठुला दलका नेताहरूले मुलुकलाई लुटतन्त्रमा परिणत गरे, भ्रष्टाचारमा परिणत गरे, मुलुकलाई थाङथिलो बनाए, मुलुकलाई बर्बाद बनाए। उनीहरूलाई पनि पराजित गर्नुपर्नेछ। तर उनीहरूको विकल्प हामी हौं भनेर आउनेहरूले सिंहदरबार जलाए। उनीहरू विकल्प होइनन्। त्यो कुरा आज आम मतदाता र सचेत नागरिकहरूले बुझेका छन्। अब मतदाता र नागरिकले यो कुरा बुझ्दै बुझेनन् भने त कसैको केही पनि लाग्दैन। तर मलाई लाग्छ हामीले निर्वाचनहरू हेर्दाखेरि जहिले पनि मतदाताहरूको निर्णय चाहिँ विवेकसम्मत निर्णय भएको पाइन्छ, अपवादलाई छोडेर। तर म केमा विश्वस्त छु भने काठमाडौँको क्षेत्र नम्बर 4 बुद्धिजीवीहरू बस्ने ठाउँ हो, सूचना प्रविधिमा एक्सेस भएको ठाउँ हो, मुलुकको राजनीतिमा एउटा प्रभाव राख्ने ठाउँ हो, प्रभावशाली व्यक्तित्वहरू बस्ने ठाउँ हो। त्यसैले त्यो निर्वाचन क्षेत्रले मुलुकलाई बुझेको छ, राष्ट्रिय एजेन्डालाई बुझेको छ र त्यसको नेतृत्व लिनका लागि त्यसले राष्ट्रिय एजेन्डालाई साथ दिन्छ र मतदान गर्छ भन्ने विश्वास हो। अहिले त हामी कसैलाई पनि थाहा हुँदैन।
त्यसो भन्ने।